क्युआर गरेर चाहिँ नि तपाईँको ठगेर हिँडेको भए दिन्छ कसैले?
तर ठग्छ, हर्क साम्पाङले ठगिरहेछ भन्ने आरोप छ क्या तपाईँमाथि।
त्यही त, त्यो मान्छे खुद ठग हो कि अथवा ठगको समर्थक हो? अनि उसले त सिकेकै त्यही छ नि त।
एक रुपियाँ ठगेको छैन हर्क साम्पाङले, एक रुपियाँ खाएको छैन, पारदर्शी छ तपाईँको विवरण।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मैले भनिरहेको छु, सुन्नु न, मैले के भनिरहेको छु भने साल्पा सिलिचुङ किराँतीहरूको हाम्रो सबैभन्दा ठुलो आस्थाको केन्द्र, त्यहाँ गएर कसम खाएर आएको मान्छे।
हो।
एक रुपियाँ त धेरै हुन्छ, त्यहाँ त 100 पैसा हुन्छ। एक पैसा मात्रै मैले भ्रष्टाचार गरेर, कमिसन खाएर, घुस खाएर, ठलेर ठगेर खाएँ भने त्यही पल मेरो मरण होस् भनेर कसम खाएर आफ्नो इष्टदेवको अगाडि निस्किएको मान्छे हो म।
त्यसो किन आरोप किन हो?
कुरा बुझ्नुभयो नि? यो सर्ट देख्दै हुनुहुन्छ नि, 7 वर्ष पुरानो सर्ट हो है।
निकै राम्रो छ यो सर्ट अहिले पनि।
7 वर्ष पुरानो सर्ट लगाएर संसदमा आउने मान्छे सायद मै मात्रै होला होइन त्यहाँ है। त्यो निष्ठा र त्यो सादगीलाई पनि हेर्नु न अलिक।
होइन, हर्क साम्पाङ देखाउँछ एउटा पुरानो झुत्रे लुगा लगाएर जाने लगाएर हिँड्छ।
म सुन्नु न, म तपाईँलाई मैले तपाईँलाई भने, मेरो बाउले कमाउनु भएको, जोड्नु भएको, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, बाजे पनि लाउरे नै हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले गाउँमा जति जोड्नु भएको छ त्यो बाहेक त्यसबाट मैले के अंश पाउँछु होला सायद, होइन, अंश लिएको छैन। एक धुर एक इन्च जग्गा पनि मेरो नाममा नभएको मान्छे हो हर्क साम्पाङ, बुझ्नुभयो नि?
पैतृक सम्पत्ति
मलाई चाहिँदैन भनेर पनि निस्केको मान्छे। हर्क साम्पाङको के छ तपाईँलाई? त्यसै मान्छे मेरो पछाडि लागेको छ र, हुन त मेरो विरुद्धमा पनि छन् भन्दा राम्रो बुझ्नु है, राम्रो बुझ्नु है।
छ, समर्थक पनि छन्, विरोधी पनि।
आज मैले दार्चुलामा होइन श्रमदान गरेर पुल बनाउनु पर्छ है भन्दाखेरि दुई दुई महिनादेखि आफ्नो घरदेखि टाढो भएर मान्छेले ढुङ्गा किन बोकिरहेको छ? यदि म नराम्रो भए त्यो मान्छे लाटा हो र? त्यो श्रमदाता जो 2 महिनादेखि तपाईँको चाहिँ नि दार्चुलामा ढुङ्गा बोकिरहेछ, झोलुङ्गे पुल बनाउँदै बनाउँदै हुनुहुन्छ, त्यो मान्छेले यदि म बेइमान थिएछु भने होइन गर्थ्यो, मेरो कुरा मान्थ्यो? मान्दैन थियो नि त। किन मान्ने यस्तो मलाई ठगको, यस्तो यो भ्रष्ट, यो कमिसनखोर, यो घुसखोरको पछि किन लाग्ने भन्थ्यो होला नि त। यो चिज हो क्या हर्क साम्पाङ।
त्यसो आरोप किन लागिन्छ त तपाईँमाथि?
सुन्नु न, त्यो त तपाईँको छैन भगवान् बुद्धलाई लात्ताले हान्ने समाज होइन यो भनेको।
आरोप किन लागिरहेको छ?
तपाईँले जब राम्रो काम गर्नुहुन्छ, नराम्रो काम गरेर खाने मान्छेहरूको दोकान बन्द हुनु खोज्छ त्यहाँ, अनि त्यस्तो मान्छेले त तपाईँलाई गाली गरिहाल्छ नि। त्यो चिज हो।
सोसल मिडियाहरू हेरिराख्नु भएको छ तपाईँ?
र आजसम्म सुन्नु न, आजसम्म हर्क साम्पाङ कोहीसँग पनि नझुकिकन अगाडि किन बढेको छ थाहा छ? त्यही मेरो इमान्दारी र निष्ठाले। त्यस्तो मान्छे पो त हर्क साम्पाङ त।
त्यसो भए निष्ठामा
बेकारमा नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहन्छ भन्ने त गीत छ, मेरो गीत छ।
तपाईँको गीत छ,
अनि गीत चाहिँ त्यस्तो लेखेर गाउने, अनि यता म चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेर हिँड्यो भने मेरो आत्माले के भन्छ?
क्युआर मार्फत पैसा उठाएर खान्छ भनेर।
मैले के भनेको छु भने सुन्नु न, सुन्नु न, दिग्भ्रमित कुराहरू मलाई त्यो त्यसो भन्ने मान्छेले मसँग एक हप्ता मात्रै श्रमदान गरेछ भने मेरो फोटो छापिएको टी सर्ट लगाएर ढुङ्गा बोक्नु गएनछ भने हर्क साम्पाङले नामै चेन्ज गर्छ।
त्यसो भए यो दिगभ्रमित पार्ने, तपाईँको चरित्र हत्या गर्ने प्रयास भइरहेछ।
सङ्गत गर्नु न मसँग, कस्तो मान्छे हो है। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ भनेर धुस्रै फुस्रै हिलै हिलो भिर पाखामा कुद्ने मान्छे हर्क साम्पाङ होइन।
निष्ठामा प्रश्न उठाउन जरुरी छैन हर्क साम्पाङलाई।
त्यस्ता हर्क साम्पाङको शक्ति नै उसको निष्ठा हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा आज भ्रष्टाचारमा लागेका, भ्रष्टाचारका तपाईँको चाहिँ कमिसनका केही टुक्रा खाएर पेट पालेका मान्छेहरू अथवा भ्रष्टलाई चाहिँ राम्रो सम्झेर झुक्किराखेको भ्रम छर्नेलाई चाहिँ होइन तपाईँको चाहिँ पछ्याएर हिँड्ने मान्छेहरूले लै तपाईँको दिग्भ्रमित पारेका, त्यसरी चाहिँ दिग्भ्रमित पारिएका मान्छेहरूले मलाई चाहिँ नराम्रो देख्न सकिराखेको होला, तर त्यो चिज होइन।
ठिक छ नि यो कुरा?
कहाँ ठिक छ?
तपाईँ डगमगाउनु यो कुरामा।
त्यस्ता नाथे भन्दैछु त म, त्यस्ता चाहिँ अब कुरा गर्नुहुन्छ तपाईँ। हर्क साम्पाङ त्यो चिज हो, बुझ्नुभयो नि?
नाथे भन्ने तपाईँले राष्ट्रिय थेगो बनाइदिनु।
ए त तपाईँ, मैले भन्दैछु त यो सिंहदरबारको एउटा उस दियोस् न, हामी बनाइदिन्छु म, मैले भनेपछि सक्यो। त्यस्तो मान्छे हो। किन त मेरो पछाडि मान्छेले त्यसरी चाहिँ नि, अब यति तपाईँको लक्की मान्छे हर्क साम्पाङ होइन, बिहानै खदामाला लिएर पैसा लिएर खदामाला पनि लगाइदिन्छु, पैसा पनि सहयोग गर्छु यसले गरेको प्रोजेक्टमा, होइन? किनभने अब बजेटको गति त त्यही छ, होइन? कमिला जत्रो बजेट हुन्छ हाम्रो, हात्ती जत्रो समस्या, भैँसी जत्रो तपाईँको चाहिँ नि होइन आकाङ्क्षा हुन्छ,
झन्झटिलो प्रक्रिया।
हात्ती जत्रो समस्या होइन, अनि हाम्रो फेरि विकासको आकाङ्क्षा पनि हुन्छ नि त।
हो।
विकासको आकाङ्क्षा भैँसी जत्रो, बजेट कत्रो?
हो।
कमिला जत्रो। अनि कमिला जत्रो बजेटले तपाईँको चाहिँ नि के अरे हात्ती जत्रो समस्या र भैँसी जत्रो हाम्रो विकासको आकाङ्क्षालाई परिपूर्ति गर्न सक्दैन भन्ने निचोड मेरो। त्यसले गर्दा जनताले कन्ट्रिब्युट नगरिकन बन्दैन देश, होइन? जबरजस्ती छैन फेरि कसैलाई, होइन? तपाईँलाई म श्रमदानमा बोलाउँछु, तर श्रमदानमा आउनुभयो भने आउनुभयो, न त तपाईँले यति पनि भन्दिनँ, जस्ट बोलाउँछु, होइन?
आए welcome छ, नआए केही छैन।
आए welcome छ, नत्र म एक्लै लाग्छु, यो देश मेरो मात्रै रहेछ भन्छु, एक्लै लाग्छु। तर त्यसो भनिरहँदा तपाईँलाई पनि त्यो मेरो भनाइले चाहिँ जिस्काउँछ क्या, ए यसको मात्रै त होइन यार, देश त मेरो पनि हो भन्नुहुन्छ। एक न एक दिन तपाईँ पनि आइहाल्नुहुन्छ, होइन? अनि मसँग सङ्गत गर्नुहोस्, तपाईँलाई पनि मैले मेरो फोटो टालेको टी सर्ट होइन दिन्छु, त्यो लगाएर तपाईँ दोस्रै फुस्रै 6 महिना श्रमदान गर्छु भनेर निस्किनुहोस्। थुप्रै मान्छे मेरो विरोधीहरू थिए क्या पहिला, मलाई विरोध गर्ने मान्छेहरूले अहिले दार्चुलामा 1.5 महिनादेखि ढुङ्गा बोकिरहेछ। पहिला धुरन्धर विरोध गर्ने मान्छे जुन दिन मेरो सम्पर्कमा आउनुभयो, होइन, अनि मैले उहाँलाई 2-4वटा कुराहरू सुनाएँ, होइन, त्यहाँदेखि त्यसरी चेन्ज हुनुभएको छ।
तपाईँलाई चिन्नु। त्यसो भए विरोधीहरूको विरोधले तपाईँको श्रमदान अभियान रोकिँदैन?
कहाँ रोक्छ यो त यही मात्रै एउटा उपाय हो क्या, विदेशी ऋणबाट मुक्त हुने। 30 खर्ब पुग्यो ऋण, होइन? अब 30 खर्ब ऋणदेखि मुक्त भएर त्यो ऋण फिर्ता पनि गर्नुपर्छ, फेरि इज्जत फाल्नु हुँदैन। यदि त्यो तरिकाबाट चाहिँ यो देशलाई मोबिलाइज गर्ने हो भने, होइन, श्रम र श्रमदान, श्रमदान भने चाहिँ कस्तो भन्दाखेरि म तपाईँलाई अलिक भनौँ, राम्रो कुरा पनि उठाउनु भयो, अलिक बोल्ने मुड पनि भएको कारणले श्रमदान भनेको चाहिँ ढुङ्गा बोक्नु मात्रै होइन क्या, सिम्बोलिक, होइन?
श्रमदानको विकल्प छैन।
यो चाहिँ के हो त भन्दाखेरि देशप्रति काम। अब हामी हप्तामा 7 दिन हुन्छ, 6 दिन म पेटको लागि गर्छु, मेरो आफ्नो लागि, मेरो परिवारको लागि, मेरो आफ्नो आर्थिक उन्नतिको लागि गर्छु, तर एक दिन चाहिँ देशको लागि दिन्छु है भन्ने जनचेतना र त्यो भावना हो क्या श्रमदान।
राष्ट्रको लागि, देशको लागि। तपाईँको एउटा पार्टीको लेटर प्याडमा एउटा सर्कुलेसन हामी देखिरहेको थियौँ, ट्रोल पनि भइरहेको थियो, हर्क साम्पाङको तस्बिर अनिवार्य गर्नु भन्ने देखिएको थियो।
कुरा बुझ्नुभयो नि? ए हो, त्यो मैले भन्नु लागेको हो।
कि हर्क साम्पाङ पनि विगतका नेताहरूमा जस्तै भगवानको रूप र व्यक्ति पूजा गर्नुपर्ने हो श्रम संस्कृति पार्टीमा?
होइन, त्यो होइन, त्यो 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 होइन, त्यो होइन, इन्सपिरेसन हो त्यो एउटा कुरा, होइन?
तपाईँको फोटो राख्नुपर्ने हरेक कार्यक्रममा के के हो ठ्याक्कै बताइदिनु।
इन्सपिरेसन हो। मेरो फोटो किन राख्ने होइन भन्दाखेरि इन्सपिरेसन हो क्या, हर्क साम्पाङ इन्सपिरेसन हो। कुरा बुझ्नुभयो नि? नेपालमा सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो म। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, हो होइन, खिचाउने मान्छे।
तपाईँको फोटो छ
किनभने हुन त अरूसँग पनि खिच्छन् होइन, थुप्रै छन्, तर अरू झिझो मान्छन्, म झिझो मान्दिनँ। म दिनमा 5500 जनासँग पनि फोटो खिचाएको छु क्या, त्यतिसम्म छ रेकर्ड। एक दिनमा 5500 जनासँग फोटो खिचाएको छु चुनावको उसमा
एक दिनमा।
है। त्यसले गर्दाखेरि त्यो फोटो त्यो इन्सपिरेसनको लागि अरू जस्तो अरू अरू सुन्नु न, अरू अरू सुन्नु न, अरू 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 जस्तो भनेर मलाई जहाँसम्म जोड्नुभयो नि, अरूले ढुङ्गा बोक्छ र होइन?
त्यो प्रचारको लागि होइन, इन्सपिरेसनको लागि। प्रचारमुखी रहेछ, व्यक्ति पूजा खोज्यो हर्क साम्पाङले भनेर भने नि त, टीका टिप्पणी त आयो नि त त्यो।
तपाईँको मैले धरानको मेयर भएर जति दुःख गरेँ नि, त्यो सबै भिडियोहरू हेर्नु भने तपाईँ रुनुहुन्छ अहिले। त्यस्तो त्यस्तो श्रम गरेर, त्यस्तो त्यस्तो काम गरेर तपाईँको चाहिँ आएको मान्छे हो, होइन? र त्यो कस्तो भने मेरो फोटो देख्ने बित्तिकै काम गर्नुपर्छ भन्ने झल्को चाहिँ आउँछ अरे क्या है। अन्यायको विरुद्धमा एक्लै भए पनि, सबैले गाली गरोस् केही छैन, तर एक्लै भए पनि न्यायको पक्षमा उभिनुपर्छ भन्ने एउटा सिम्बोल हर्क साम्पाङ भनेर पनि भन्छ क्या।
र कहिलेकाहीँ हर्क साम्पाङ मुन्डी एपोरो जस्तो देखिन्छ।
अनि ढुङ्गामाथि सुन्नु न, ढुङ्गामाथि माटो चढाइ चढाइ पनि फुल फुलाउनुपर्छ भन्ने सिम्बोल अरे क्या त्यो चाहिँ, होइन? अनि म जहाँ जान्छु नि, गइसकेपछि तपाईँ आउँदाखेरि यस्तो जोस चल्छ भन्नुहुन्छ क्या श्रमदाताहरू, होइन? मलाई नदेखेर चाहिँ जोस आउँदैन अरे। अनि मैले के भन्ने गरेको छु भने यदि त्यसो हो भने मेरो फोटो हेर्नु, होइन?
तपाईँ जहाँ चाहिँ त पुग्न सक्नुहुन्न अब।
हो, जहाँ त पुग्न सक्दिनँ, मेरो फोटो हेर्नु अनि त्यो जोस र त्यो उमङ्ग तपाईँहरूलाई फिल हुन्छ भन्ने एउटा चाहिँ नि त्यो मोटिभेसन दिनका लागि त्यो मोटिभका साथ चाहिँ फोटो राख्नुपर्छ भन्ने हो।
मोटिभका साथ पार्टीको आन्तरिक सर्कुलेसन जानी बुझिकनै राख्नुभएको त्यो सर्कुलेसन।
हो,
विवाद आउँछ, यस्तो होला, यो आरोप लाग्ला भन्ने
त्यो आउँदैन, त्यो आउँदैन। अनि अर्को कुरा चाहिँ कस्तो भने मेरो विचारबाट जन्मेको पार्टी हो यो। हाम्रो फेरि विचार पनि आफ्नै छ, त्यो विदेशबाट लिएको फल्ना यस्तो भन्ने पनि छैन,
होइन। तपाईँको अब पार्टीको विचार हर्कवाद, पार्टीको हरेक कार्यक्रमहरूमा फोटो राख्नुपर्ने, हर्क साम्पाङको फोटो अनिवार्य भनेर भनिदिनु भएको छ। यो त चरम व्यक्तिवादी पार्टी जस्तो त देखियो नि त।
त्यस्तो होइन, व्यक्तिवादी देखिएन। तर कस्तो भने त्यसलाई मैले अघि पनि भने होइन, फोटो राख्दाखेरि एक खालको त्यो त्यही हामी भएको जस्तो भन्ने पनि हुन्छ, त्यो चिज हो, मैले अघि भनिहालेँ त।
अन्त्यमा छु। अब स्थानीय निकायको निर्वाचन, स्थानीय सरकारको निर्वाचन नजिक आउँदैछ। सायद श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा पनि टिकटका आकाङ्क्षीहरू थुप्रै रहेछन् क्यारे, नेताहरूले आफ्नो लबिङ पनि गरेकै रहेछन् क्यारे।
छन् छन् हा हा
त्यो सङ्केत बुझियो तपाईँको स्ट्याटसबाट।
छन् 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 छन्।
टिकट दिने मैले हो, अरू कसैले केही भनेर हुँदैन भनेर भनिराख्नु भएको छ। टिकटका आकाङ्क्षीहरूको लर्को लागेको छ पार्टीमा?
त्यो हुने रहेछ फेरि, त्यो हुने नै रहेछ होइन। अनि त्यो कुरामा चाहिँ अलिक सकस छ, तर हामी म्यानेज गर्छौँ, the best of the बेस्टलाई हामी दिन्छौँ हरेक कुराले होइन। सामाजिक हिसाबबाट अब हामीले मूल्याङ्कन गर्ने हो। अब सबै मान्छेले आफूलाई नै बेस्ट सम्झेको चाहिँ हुँदो रहेछ, तर फेरि होइन
लर्को चाहिँ लागेको छ, आकाङ्क्षी बढेको छ,
लर्कै लागेको त भन्दिनँ, तर जे होस् आकाङ्क्षा राख्ने मान्छेहरू देखा पर्दो रहेछन्। जब सम्भावना हुँदैन, टिकट लगेर घरमै दिँदाखेरि पनि लिन मान्दैन होइन, तपाईँ उठिदिनु नपर्ने, 10 चोटि गर्दा पनि नआउने, म भ्याउँदिनँ, सक्दिनँ, इन्ट्रेस्ट छैन है, म त यस्तोमा बिजी हुन्छु भन्ने, अब अलिक गरी खान्छ कि के हो, खुट्टा टेक्छ कि के हो भन्ने खालको भएपछि चाहिँ अब थुप्रै मान्छेहरू लालायत बन्द रहेछन्।
नमान्ने।
त्यसलाई फेरि अन्यथा पनि म मान्दिनँ होइन, किनभने वृक्षमा फल लागिसकेपछि नै चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, मान्छेको आँखा लाग्ने हो। अब फलै लाग्दैन भने त्यो सिङ्रिङ्ग परेकोमा को जान्छ र, एउटा झिँगा त आउँदैन। त्यसले गर्दाखेरि अस्वाभाविक मान्दिनँ।
कुलमान घिसिङसँग पनि पार्टी एकता गरेर जान्छौँ भनेर भन्नुभएको थियो अघिल्लोचोटि मसँगै कुरा गर्दा भन्नुभएको थियो।
हो त्यो चिज, हो त्यो चिज।
स्थानीय निकायको निर्वाचनभन्दा अगाडि नै पार्टी एकता टुङ्ग्याउनुहुन्छ कुलमान घिसिङसँग कि कहिले गर्नुहुन्छ पार्टी एकता? के भइरहेछ वार्ता तपाईँहरू?
कुलमान सरसँग पनि हामी भेट्छौँ होइन, केही छैन, भेटौँला। राम्रो काम गर्दाखेरि संवादहरू भइरहेछ अलिअलि, तर त्यत्रो सघन घनीभूत चाहिँ भइरहेको छैन होला।
के भइरहेछ कुराकानी?
कता कता बिजी बिजी छौँ हामी पनि। म नि फेरि यो बिजी छु कि यता यो सदनले, त्यही भएर मैले अब यो नियम पनि लागू नगर्ने, बरु मलाई छुट्टी दिनु हो भनेको पनि फेरि मान्नुहुन्न सभामुखज्यू होइन। बरु मलाई निलम्बन नै हानिदिँदा पनि हुन्थ्यो, बदमास खालि यस्तो कुरा उठाउँछ हाम्रो प्रधानमन्त्रीलाई, न प्रधानमन्त्री आउने न यो आउने ए भनेर बरु 15 दिन मलाई छुट्टी दिँदा पनि यसो दार्चुलातिर पुगेर ढुङ्गा त बोकेर आउँथेँ
छुट्टी दिए भनेको यो तपाईँलाई अहिले घाँडो भइरहेछ?
होइन। घाँडो भन्नाले तपाईँलाई मैले भनेको कुरा बुझ्नु भएन। प्रधानमन्त्रीज्यू आउनु पर्यो, प्रधानमन्त्रीले ल्याउन सकेन भने मलाई निकालिदिनु भने के सजिलो छ नि त।
हस्
दुइटै गर्न सकेन भने त फेरि आफै असक्षम भन्नु पर्यो कि त म त असक्षम भएँ, रुलिङ गर्न सकिनँ भन्नु पर्यो। कस्तो गाह्रो छ है।
हस्, Thank you मान्यज्यू, समय दिनु।